मेरो शुभ नाम निगम तामाङ, मल्ली डाँडा वार्ड नम्बर 1। र सिधासँग कुरा गर्नुपर्दाखेरि जुन वार्डमा म बसेको छु त्यही वार्डबाट नै आज गणेश राई सिक्किम सुधार यात्रामा हिँडिरहेको मैले देखिरहेको छु। तर मलाई अचम्म लाग्छ के हो भन्दाखेरि सुधार यात्रा कस्तो सुधार यात्रा र सुधार कस्तो प्रकारले गर्ने भन्ने कुरो चाहिँ उहाँलाई प्रत्यक्ष रूपमा आफैले जान्नुपर्ने कुरा हो। किन भन्दाखेरि उसको गाउँमा जहाँनिर चाहिँ नजिकमा छिमेकी बिमारी छ, उसको सुधार भएको छैन, उसको केही त्यहाँनिर देखरेख भएको छैन र ती अब माथिल्लोपट्टि आफ्नो मान्छे छ, उसको एकदम स्वयं आफन्त पर्छ, सायद उसलाई त्यो कुरा थाहा छ र उसले त्यो माथि पनि उसले चर्चा गरेको छैन अहिलेसम्म। र के कारणले गर्दाखेरि उसले चाहिँ आज सिक्किममा सुधार गर्नु चाहँदैछ। र अर्को कुरा, सुधार गर्ने व्यक्तिले आज सुधारको कुरा गर्दैछ। यो कोअपरेटिभ सोसाइटी एमपिसिएस भनिन्छ। हाम्रो आपाहरूले जति बेला चाहिँ यो रेजिस्ट्रेसन गरेर चाहिँ दुःखले चलाएर आएको थियो, जब ऊ प्रेसिडेन्ट भयो तबदेखि यो कोअपरेटिभ सोसाइटीको नाम निशान हरायो। यसको सुधार कसले गरिदिने? यो हाम्रो वार्डमा पर्छ, यो हाम्रो एउटा बासिन्दाको यो एउटा प्रोपर्टी हो र यसको पनि अलिकति यसले सुधार, गणेश राईले सुधार गरिदियोस्। अर्को कुरो, यो मिलन सेवा समिति भन्ने एउटा क्लब छ, अहिले पनि छ यो क्लब। जब त्यति बेला चाहिँ तपाईँको यो के अरे गुठी भन्ने थिएन, साकेवा भन्ने थिएन, तपाईँको यो तामाङ समाज भन्ने थिएन। यो समाजभन्दा अगाडि मिलन सेवा समिति भन्ने एउटा नाम चलेको एउटा रेजिस्ट्रेसन क्लब हो। यो क्लबमा पनि उहाँ प्रेसिडेन्ट गर्नुभयो। तर आज यो क्लब कहाँ छ, कुन स्तरमा छ, यसको नाम निशान हरायो। यो पनि अब गणेश राई प्रेसिडेन्ट हुँदाको हो। र आज उहाँलाई मेरो सिधा प्रश्न छ, त्यो मिलन समाज सेवा समितिको प्रेसिडेन्ट भएर आज यो कुन हालतमा पुर्याएको छ, यसको पनि हामीलाई बताइदिनु पर्यो। कोअपरेटिभ सोसाइटी आज कुन हालतमा पुर्याएको छ र हिजोअस्तिको दिनमा 6 जना 7 जना सेल्सम्यान राखेको थियो हामीले देखेको, तर 8-9 वर्ष भइसक्यो आज यो बन्द भएको। यो के कारणले बन्द हुँदैछ र गर्छ भनेदेखि पहिला गाउँको सुधार गरिदियोस्। हो, रोडको कुरा गर्नु पर्दाखेरि आज केराबारीको रोडबाट कतिजनाले ज्यान गुमायो। उहाँको के अरे मिसेस तपाईँको मन्त्री हुनुहुन्थ्यो होइन, उहाँ पनि त्यति बेला अब तपाईँको कोअपरेटिभ चेयरम्यान हुनुहुन्थ्यो। तर त्यहाँनिर केराबारीको जनसाधारण व्यक्तिले कति दुःख पायो र त्यहाँको केराबारीको जो त्यहाँनिर बासिन्दाहरू हुनुहुन्थ्यो, त्यो केराबारीको बासिन्दाहरूमा एकजनाले ज्यान गुमाएको छ। आज त्यो रोडको कारणले गर्दाखेरि आज मान्छेले त्यो महसुस हामीले गरिरहेको छौँ। र सुधार के को गर्ने, आज गाउँमा नगरेर आज सिक्किमभरि सुधार यात्रा गर्छु भन्नु चाहिँ मलाई चाहिँ यो चाहिँ खिल्ली जस्तो लाग्छ। यो चाहिँ राम्रो कुरो होइन, यो चाहिँ नगरिदियोस्, पहिला आफ्नो गाउँमा आइदियोस्। म उहाँलाई सिधा सिधी भन्छु, तपाईँ आफ्नो गाउँमा आउनुहोस् र आफ्नो गाउँमा आएर यो पहिला गाउँको र नजिकको छिमेकी, नजिकको गाउँले, नजिकको बासिन्दाहरूको सुधार गरिदियोस्। र त्यसले गर्दाखेरि चाहिँ म उहाँलाई सिधा सिधी यो कुरा भन्न चाहन्छु, जहाँनिर उहाँले बिमारीको कुरा गर्नुहुँदैछ, जहाँ रोडको कुरा गर्नुहुँदैछ, आज यहाँनिर हेर्नुहोस्, हामीले पानीको यति साह्रो दुःख छ, पानी हामीलाई रात दिन बाँच्नुपर्छ पानीको विषयमा। आज पानी यहाँ छैन, आज खोइ पानीको सुधार यही गाउँमा। आज यो कोअपरेटिभ सोसाइटीको कुरा गर्नु पर्दाखेरि आज वर्ष वर्षमा अडिट लाग्थ्यो, खोइ अहिले अडिट लागेको, यो के कारणले यस्तो हुँदैछ? र यसले गर्दाखेरि सुधार पहिला चाहिँ आफ्नो वार्डमा आएर गरिदियोस्, त्यहाँदेखि बादमा अरू जग्गा जानु सक्छ। नत्र भनेदेखि चाहिँ हामीलाई उहाँ सिधा क्वेसन गर्छु, म सिधा प्रश्न गर्न चाहन्छु, यो वार्डको पहिला सुधार गरिदियोस् गणेशज्यू, त्यहाँबाट मात्रै अरू जग्गा गइदिने म आश्वासन दिन चाहन्छु।
हजुरकै वार्डको भन्नुभयो नि त होइन, एउटै वार्डको भन्नुभयो। अनि यसरी गर्दा पहिला त 10 वर्ष पञ्चायत तपाईँको वार्डदेखि गरेको हो भनेपछि तपाईँले त्यति बेला भोट दिनुभयो कि भएन गणेश राईलाई?
त्यति बेला एसटिएफको शासनकालमा उहाँलाई एउटा पञ्चायत हुने इच्छा गर्यो। त्यसले गर्दाखेरि अब त्यति बेला पनि तपाईँको खासमा चाहिँ हाम्रो गिरीश चन्द्र सरले चाहिँ यहाँनिर लेडिस रिजर्भेसन भएको कारणले कला राईलाई दिएको थियो। तर उसको अलिकति अब त्यही खालको एउटा जालसाज हुनको कारणले गर्दाखेरि उसले रातारात यो गाउँलेहरूलाई सिग्नेचर उठाएर उसले पञ्चायतमा त्यहाँनिर अब पञ्चायत हुने उहाँले त्यो खालको प्रावधान लियो। र बादमा उसले पञ्चायत गराउँदाखेरि चाहिँ पञ्चायत जुन प्रकारले उहाँ पञ्चायत भयो, उसले धेरै ठुलो कुराहरूको उसले हामीमाथि सपना देखाएको थियो, जसमा कि उसको घरमा त्यति बेला गाडी पनि थिएन, जसमा कि उसको घरमा धेरै दुःख थियो, त्यो हामीलाई थाहा छ। तर जब ऊ पञ्चायत भइसकेपछि बादमा हामीलाई पनि बिर्सियो र गाउँलेहरूलाई पनि बिर्सियो, साथीभाइलाई पनि बिर्सियो।
र उसले ठुलो सपना देख्नु थाल्यो र ठुलो सपना देख्नुको कारण चाहिँ उसको व्यक्तिगत स्वार्थ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि व्यक्तिगत स्वार्थ चाहिँ किन लाग्छ भन्दाखेरि म र मेरो स्वयं मेरो भाइ जब उसको पत्नी, उसको मिसेस चाहिँ श्रीमती चाहिँ त्यति बेला मन्त्री हुनुहुन्थ्यो। त्यो टाइममा मेरो भाइको एउटा सानो काम थियो र हामी 8 बजी, लगभग 8 बजी उसको घरमा पुगेको थियौँ र हामी 1 बजीसम्म पनि पर्खिँदा पनि हामीले उहाँलाई भेट्न सकेनौँ। र उसले मलाई लाग्छ किन त्यसरी मैले भन्न चाहेको भन्दाखेरि चाहिँ मलाई लाग्छ ऊ स्वार्थपनामा थियो र उसले स्वार्थको कारणले गर्दाखेरि उसले साथीभाइ बिर्स्यो र मैले पनि भेट्न पाइनँ। र मैले यो महसुस गरेँ, त्यति बेला यो महसुस गरेर फर्केर आएँ कि यो अब हाम्रो गणेश राई चाहिँ अब चाहिँ हाम्रो सङ्गतको होइन रहेछ, उसको सोचाइ, उसको विचार उसको अलग रहेछ भन्ने सोच रहेछ भन्ने हाम्रो मनमा त्यो खालको जाग्यो र हामी दाजुभाइ खिन्न भएर फर्क्यौँ। र मलाई लाग्छ उसको जुन खालको एउटा बोके तरिकाले बोल्छ, उसको भित्रियतामा माया, ममता, स्नेह र आफन्त र साथीभाइ उसको नजरमा कोही पनि छैन। रियलिटीमा उसको आफ्नो स्वार्थको विचार र आफ्नो भावनामा डुब्ने मान्छे हो। र त्यसले गर्दाखेरि मलाई लाग्छ उसलाई हामीले पञ्चायत बनाएको, पञ्चायत बनाउँदाखेरि पहिलोचोटि गणेश राईले पञ्चायत इच्छा गर्दैछ भन्दाखेरि चाहिँ म हो एउटा साथी र मैले नै उसलाई सपोर्ट गरेको हो। र अब ऊ पञ्चायत पनि भएको 10 वर्ष गर्यो। हामीलाई थाहा छ 10 वर्ष पञ्चायत गर्दाखेरि उहाँले कस्तो कस्तो कामहरू गरेको छ त्यो हामीलाई प्रत्यक्ष रूपमा थाहा छ। तर मलाई जहाँसम्म लाग्छ सोही काम एकदम स्पष्ट रूपमा र अब एकदम सार्वजनिक रूपमा उसले सामाजिक रूपमा कुनै पनि एङ्गलमा उसले हाम्रो चित्त बुझ्दो काम र यो वार्डको चित्त बुझ्दो काम गरेको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ उसको सोच, उसको विचारमा धेरै कुरोमा उसको आफ्नो स्वार्थ लुकेको छ। यस्तो मलाई आफ्नो मेरो व्यक्तिगत मेरो सोचाइ चाहिँ यस्तो लाग्छ।
भनेपछि तपाईँले एउटा वार्डकै है यसरी आज प्रेस ब्रिफिङ गर्नुहुँदैछ, प्रेससँग बात गर्नुहुँदैछ, भनेपछि तपाईँको ओभरअल एउटा भनाइ हुन्छ नि उहाँप्रतिको पर्सनल हुन्छ होइन, पर्सनलै छ अहिलेसम्म होइन, सो ओभरअल भनाइ चाहिँ यही रहेको छ।
अब ओभरअल भनाइ त मेरो यही हो। किन भन्दाखेरि सरासरी कुरा गर्नु पर्दाखेरि अब गणेश राई चाहिँ अब हामीसँगै पढेको र अब म एउटै डेस्कमा हुर्केको, अब सँगै अब पढेर अब सँगै अब हामी पढ्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब उसको मलाई बाल्यकालदेखि नै अब हामीलाई थाहा छ। त्यसले गर्दा उसको विचार र उसको अब एउटा मान्छेको भावना जुन खालके छ त्यो चाहिँ सायदै अब सिक्किमभरिको मान्छेलाई थाहा छैन। तर अब सिधासिधी कुरो गर्नु पर्दाखेरि आज गणेश राई कस्तो छ भनेर क्वेसन गर्छ भने मलाई गरोस् है, यसको स्पष्टीकरण म दिन सक्छु। र रियलिटीमा हाम्रो वार्डमा आइदियोस् सिक्किमको जनताहरू है, आएर हाम्रो रोड हेरिदियोस् है, हाम्रो डेभलपमेन्टको विषयमा हेर्छ भनेदेखि जुन जुन आज डेभलपमेन्ट भएको छ त्यो आज गणेश राईभन्दा अगाडि नै भएको कुरोहरू मात्रै छ। र अब जुन चाहिँ प्रकारले उहाँले आज म सिक्किममा यस्तो गर्छु, सिक्किममा उस्तो गर्छु भन्ने खालको मान्छेलाई गलत मेसेज दिन्छ, उहाँको चाहिँ यो चाहिँ एउटा सोच मात्रै हो। किनभने रियलिटीमा उसले गर्न सक्दैन, किन भन्दाखेरि ऊ गर्ने खालको एबिलिटी भएको मान्छे नै होइन। र मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ अब यो आज जुन कुराहरू मैले तपाईँसँग यो कुरा बातचित गर्दैछु, यो बातचित गराइमा मेरो रियल छ। यो एउटा तपाईँले कुनै पनि कुनाबाट आएर हाम्रो गाउँलाई हेर्नुहोस्, हाम्रो वार्डलाई हेर्नुहोस्, हाम्रो यो जति पनि डेभलपमेन्ट भएको रियलिटीमा आएर मात्रै थाहा हुन्छ। कहीँ पनि बसेर यो के अरे भिडियो मार्फत, कहीँ पनि बसेर यो तपाईँको मिडिया मार्फत यो कुरो चिनिने खालको होइन, बुझिने खालको होइन। त्यसले गर्दाखेरि म एउटा खुदै गणेशको एउटा नजिकमा भएको व्यक्ति निगम तामाङ है, मलाई थाहा छ यो कुरो। किन भन्दाखेरि चाहिँ यो कुरो चाहिँ उहाँहरू सबैजना एकपल्ट मनमा सोचेर आएर हेरेर विचार गरेर मात्रै उहाँको पछि लाग्नु चाहिँ स्वाभाविक जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ कुनै पनि मान्छेले चाहिँ म हुँ भयङ्कर त अवश्य भन्छ, तर भयङ्करको पछाडि त धेरै कुरो हुन्छ, तर भयङ्कर कसरी हुन्छ भन्ने कुरो चाहिँ यो चाहिँ आफैले आफैलाई नै जान्नु भन्दा चाहिँ जनताले जान्नु जरुरी पर्छ। ऊ भयङ्कर हो कि होइन, भयङ्कर हो कि होइन जनताले जान्नुपर्छ। नेताले त तपाईँको कुनै पनि पक्षमा मै नै हो भन्छ, तर जनताले बुझ्नु जरुरी पर्छ। र म जनता पनि होइन, म यहाँको नागरिक हो र नागरिकको हैसियतमा मैले रियल कुरो के हो मैले बताइदिनु जरुरी पर्छ।
किन भन्दाखेरि चाहिँ मलाई पनि कता कता मेरो मन दुख्छ, मेरो छातीमा लाग्छ, यो गाउँमा केही कुरोको डेभलपमेन्ट भएको छैन, यो गाउँको बिमारीहरू केही खालको उपचार, राम्रो खालको उपचार भएको छैन। यो अब स्कुललाई हेरौँ भने अब स्कुलको जुन एउटा अवस्था थियो आज त्यही अवस्थामा छ। अब यो हाम्रो हर्टिकल्चर कुरा गरौँ भने हर्टिकल्चरको जुन अवस्था छ त्यही अवस्थामा छ। यो भेटनेरी डिपार्ट हेरौँ भने जुन अवस्थामा छ त्यही अवस्थामा छ। अब कुन कुरोको चाहिँ हामीले चाहिँ उसको लागि चाहिँ बढी चढाउ गर्नु, यो मेरो सिधा क्वेसन छ। र कुनै कुरोमा हामीले जुन प्रकारले चाहिँ हाम्रो बाजे बाउहरूले चाहिँ जुन प्रकारले चाहिँ यो चाहिँ साँचेर राखेको कुरो छ, आज स्थिति त्यतिमा मात्रै छ सीमित। त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट बढेको 10 वर्षसम्ममा केही पनि डेभलपमेन्ट उसले गरेको यो गाउँमा जस्तो मलाई लाग्दैन। यो मेरो भनाइ मात्र होइन, यो रियल कुरो हो। तपाईँहरू आउनुहोस्, कुनै पनि जग्गामा कहीँ पनि छ भने आएर एकपल्ट मल्ली डाँडालाई एकपल्ट हेर्नुहोस् र यहाँको एकदम तपाईँहरूले यहाँको जुन चाहिँ एउटा डेभलपमेन्टको कुरा, यहाँको जुन चाहिँ यो अवस्थाको कुरा हेरेर मात्रै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरू ब्लाइन्डली यसरी कसैको मिसगाइडमा नहिँडिदिनुहोस्, यो मेरो रिक्वेस्ट छ।
नमस्कार, म अङ्चु भोटिया, मल्ली गुम्पाबाट, मल्ली गुम्पा वार्ड नम्बर 2बाट बोल्दैछु। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सिक्किमको जनतालाई चाहिँ अब अहिले रिफर्म सेल भनेर निकालेर हिँड्ने यो गणेश राईले चाहिँ सिक्किम सुधार भनेर हिँड्दैछ। र गणेश राई चाहिँ कस्तो खालको मान्छे हो र के हो भन्ने कुरा चाहिँ सिक्किमको जनतालाई हामी बुझाउन चाहन्छौँ। पहिला सुरु चाहिँ गणेश राई 10 वर्ष पञ्चायत प्रेसिडेन्ट गर्यो र उसको मिसेस 10 वर्ष मन्त्री हुँदाखेरि उनीहरूले कतिको करप्सन गरेको छ भन्ने कुरो चाहिँ तपाईँको गणेश राई चाहिँ यस्तो मान्छे हो कि उसकै आफ्नो दाजुलाई कन्ट्र्याक्टर बनाएर उहाँको घर उतापट्टि यहाँ नजिकै रक गार्डन प्रोजेक्ट ल्याएको थियो, त्यहाँनिर डल्लै काम डल्लै प्रोजेक्टहरू उनीहरूले सब करप्सन गरेर चाहिँ अहिले त्यहाँ एउटा काम केही भएको छैन। त्यहाँ सबै त्यो चाहिँ अहिले त्यहाँ जङ्गल घारी भएर गएको छ। अर्को कुरो भन्नुहुन्छ भने अब केराबारी रोड हेर्नुहोस्, उहाँकै दाजुले गरेको। आज त्यो रोडमा कतिवटा गाडी हिँड्दा के भइरहेछ, कसो भइरहेछ, कतिजनाको ज्यान गइरहेछ, यो सबै उसले गर्दा भएको हो, उसकै आँखाको अगाडि भएको हो। र गणेश राईले चाहिँ अब यस्तो मान्छेले चाहिँ अब आफ्नो गाउँै सुधारेको छैन, आफ्नो गाउँमै केही गर्नु सकेको छैन भनेपछि चाहिँ उसले चाहिँ सिक्किममा यो म सिक्किम सुधार हामी गर्नुपर्छ भनेर यो हल्ला पिटेर हिँड्नु, यसरी घुम्नु भन्दाखेरि चाहिँ ऊ चाहिँ अगाडि आएर आफ्नो गाउँ सुधार भएको छ कि छैन भनेर देखाओस् र हामीसँग आएर उहाँले कुरा गरोस् कि हामी कतिवटा क्वेसन गर्छौँ उसलाई, त्यसको एन्सर उहाँले दिनु सक्नुपर्छ। किन भन्दाखेरि उनीहरूको घरमा त दुई दुईवटा भिआइपी बसेको हो। अहिलेसम्म उहाँले अब सिक्किमको जनता छोडी त अब आफ्नै क्षेत्रको जनताहरूलाई उहाँले केही गर्नु सकेको छैन। अब उनीहरूले चाहिँ यस्तो खालके शासन चलाउँथ्यो कि अब जस्तै अब गणेश राईको दाजु अब विज्ञान राई ऊ गुन्डा जस्तो थियो, उसको कारणले कतिजना युथहरूलाई कुटपिट भयो, कतिजना उयोलाई उयो गर्यो, तर उनीहरूलाई केही वास्तवमा त्यस्तो केही उयो नै छैन। त्यसले गर्दाखेरि चाहिँ अब सिक्किमको जनताहरूले चाहिँ पहिला सुरु चाहिँ यति नै भन्न चाहन्छु, यो गणेश राई चाहिँ कस्तो खालको मान्छे हो भन्ने कुरा चाहिँ हामी तपाईँलाई बताउन चाहन्छौँ। र यस्तो मान्छेको भनाइमा लागेर, यस्तो मान्छेको उयसमा लागेर चाहिँ तपाईँहरू नबिग्रिनुहोस्। यो मान्छेले चाहिँ तपाईँहरूलाई बिगार्ने काम कुरो मात्रै गर्छ। र ऊ चाहिँ यति साह्रो अब मतलबी मान्छे हो कि अब हिजो अस्तिसम्म अब एसडिएफ पार्टीमै बस्दाखेरि उसले यो काम कुरो केही देखेन। अहिले जब ऊ सत्ताबाट झरेर अहिले ऊ एक्लो भयो, उसले अहिले चाहिँ सिक्किम सुधार भनेर जनतालाई ढाँट्दैछ हो, छल्दै हिँड्दैछ। र उसले के सुधार गर्छ यस्तो मान्छेले, जो कि अब हाम्रो सिएम साहबले तपाईँको गरिब दुखीलाई अब गाडीहरू दिँदा, अब कतिलाई घरहरू दिँदाखेरि अब यसको विरोध गरेर हिँड्दैछ यो मान्छेले, कसरी गाडी दियो, कहाँबाट घर दियो भनेर यसरी जनता, सिधा सादा जनताको विरोध गरेर हिँड्ने मान्छेले भोलिको दिनमा के सुधार्छ सिक्किम? अब हाम्रो चाहिँ भनाइ यति नै छ सिक्किमको जनतालाई, अब यो गणेश राई चाहिँ अब एकदमै कस्तो खालको मान्छे हो भन्ने चाहिँ दुनियाँले देखिसकेको हो। तर यसले गर्दाखेरि चाहिँ यो रिफर्म सेल चाहिँ केही पनि होइन। पहिला सुरु चाहिँ उसले अब सुधार गर्छ भनेदेखि चाहिँ यहाँ आएर हाम्रो गाउँ, हाम्रो आफ्नो कन्स्टिट्युन्सीलाई उसले बनाएर देखाओस्। र अहिलेसम्म उनीहरूले 10-15 वर्ष उसको घरमा मिनिस्टर हुँदाखेरि, ऊ प्रेसिडेन्ट हुँदाखेरि कुन चाहिँ युवालाई, कुन चाहिँ नारीलाई उसले अहिलेसम्म गरी खाने बनायो र कुन चाहिँ नारीलाई चाहिँ, युवालाई चाहिँ उसले खुट्टामा उभिने बनाएको छ? जहिले तहिले उनीहरूले दबाउ गरेर उनीहरूको उयसमा राखेर मात्रै अब उनीहरूले हिँडाउँथ्यो। अब अझै पनि उनीहरूले अब अहिले यो सब उसको काममा नभएको हुँदाखेरि चाहिँ अहिले उसले अब त्यस्तो आफ्नो शासन उयो गर्नु लागि चाहिँ अब त्यसरी रिफर्म भन्दै यता भन्दै हिँड्दैछ। र सिक्किमको जनता चाहिँ यति नै हो, गणेश राईसँग चाहिँ अब तपाईँहरूले बुझिदिनुहोस्, जोगेर हिँड्नुहोस्।
यो मान्छेले चाहिँ सिक्किम सुधार्ने चाहिँ होइन, सिक्किम बिगार्छ। किन भन्दाखेरि अब भन्नुपर्दाखेरि हाम्रो सिक्किममा आउने हामी युवा भाइहरूको चाहिँ भविष्य खान्छ यस्तोले चाहिँ। र अहिले चाहिँ तपाईँहरूले एकदम बुझेर चल्नुपर्छ। म चाहिँ यति नै भन्न चाहन्छु सिक्किमे जनतालाई। धन्यवाद।
दामी।